सर्वप्रथम विद्यालयको सहायक पढाएको हैसियतले तपाईँहरूलाई स्वागत गर्न चाहन्छु र आज हामी यहाँ के गरिरहेको छौँ भन्ने विषयमा पनि जानकारी दिन चाहन्छु। आज विद्यालयमा चाहिँ हामी यो रवि लामिछानेज्यूको पहलमा my second टिचरसँग सहमति भएर र यो विद्यालयको लागि चाहिँ 11-12मा प्रविधि मैत्री स्मार्ट पद्धतिद्वारा शिक्षण क्रियाकलाप अगाडि बढाउने भन्ने किसिमको विद्यालयसँग पनि हामी सहमति भयो र भरतपुर महानगरपालिका शैक्षिक प्रशासन महासङ्घ पनि हामी अनुमति लियौँ र त्यो अनुमति अनुसार र विशेष रवि लामिछानेज्यूको पहलमा यो विद्यालयको लागि 11-12मा विभिन्न विषयहरू म्यानेजमेन्ट र एजुकेसनका विषयहरूलाई चाहिँ यो भिडियो ट्युटोरियलद्वारा पढाइ गर्ने एउटा माध्यम रहेछ। त्यही माध्यम अनुसार आज हामी चाहिँ यो ट्रेनिङ क्लासमा छौँ। केही विद्यार्थीहरू उपस्थित छन्, 11-12 विद्यार्थीहरू र हामी शिक्षक साथीहरू उपस्थित छौँ र हामीलाई ट्रेनिङको लागि चाहिँ my second टिचरबाट दुईजना प्रतिनिधि आउनुभएको छ। उहाँहरूले चाहिँ हामीलाई कसरी यो my second टिचरबाट कसरी भिडियो ट्युटोरियलद्वारा चाहिँ पढाइ गर्न सकिन्छ भन्ने विषयमा आज हामीलाई ट्रेन गर्नुभएको छ। अहिले विद्यालय अहिले यो बर्खे बिदाको अब समयमा भएको हुनाले अन्य कक्षाहरू सञ्चालन छैनन्। यो बिदाको समयलाई हामीले सदुपयोग गरेर त्यो के अरे हामीलाई my second टिचरको टिम र हामी शिक्षक स्टाफ बसेर र विद्यार्थीहरूलाई समेत राखेर आज चाहिँ हामी हिजो पनि थियौँ, हामी यहीँ विद्यालयमै थियौँ र आज पनि माननीयज्यूहरू आउनुहुन्छ भन्ने पनि खबर पाएका थियौँ। त्यस हिसाबले हामी आज चाहिँ यो ट्युटोरियल क्लास कसरी अगाडि बढ्छ र यसले सिकाइ प्रक्रियामा अवश्य पनि हाम्रो सोच पनि हाम्रो योजना पनि के थियो भने विद्यालय स्तरमा प्राइमेरी लेभलमा माथिल्लो हाई लेभलमा चाहिँ यो शैक्षिक सामग्रीको रूपमा यो प्रविधिलाई चाहिँ प्रयोग गर्नुपर्छ भन्ने मान्यता अनुरूप हामीले पनि 11-12मा मल्टिमिडिया प्रोजेक्टर केही क्लासरुमहरूमा चाहिँ प्रोजेक्टरको क्लास सुरुवात गर्दै थियौँ र विभिन्न बजेटको अभावले गर्दाखेरि हामीले त्यसलाई पूर्ण दिन सकिरहेको अवस्था थिएन र यो यस्तै अवस्थामा ठ्याक्कै हाम्रो जुन सोच अनुसार हामीलाई चाहिएकै थियो, हामी पनि उहाँहरूलाई रिक्वेस्ट गऱ्यौँ र उहाँहरूले पनि हामीलाई सहयोग गर्नलाई एकदमै इच्छा देखाउनु भयो र यो दुईजनाकै चाहना बमोजिम आज हामीले प्रविधि पाइरहेका छौँ र निकट भविष्यमा यहाँ विभिन्न किसिमको प्रविधि लगायत आर्थिक र भौतिक क्षेत्रमा सहयोग हुनेछ भन्ने पनि प्रतिबद्धता उहाँले जनाउनु भएको छ र त्यसको लागि पनि उहाँहरूलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। र अहिले धेरै लामो कुरा नगरिकन विद्यालयमा अहिले हामीलाई एकाउन्ट पढाउने शिक्षकले चाहिँ यो एकाउन्टको क्लास लिइरहनु भएको थियो, हामी त्यो क्लास लिइरहेका थियौँ। सरलाई यो एकाउन्टको क्लास सुरु गरिदिनुको लागि म अनुरोध गर्छु। धन्यवाद।